नारदजीलाई भन्नुहुन्छ, हेर्नुहोस्, एउटा मान्छेको घरमा केही हुँदैन, त्यो मान्छे भाडा घरमा बसेको हुन्छ। के घरमा बसेको हुन्छ? भाडा घर। त्यसले एउटा पिलो त्यसको हृदयमा निक्लिन्छ के आफ्नो माटो किन्न पाउन, आफ्नो घर बनाउन पाउन। त्यो गाडी हो, उसले आफ्नो माटो पनि किन्यो, घर पनि बनायो। लगत्तै अर्को पिलो निस्किन्छ, के भनेर, घरमा बहुत गर्मी छ, लाइट छैन, पंखा लगाउनु छ, एसी लगाउनु छ, कुलर ल्याउनु छ, त्यो पनि भयो। अरू घरदेखि टाढा छ, टाउन जानुपर्छ, एउटा गाडी छैन, त्यो पिलो निस्कियो, गाडी पनि आयो। घर चल्न बडा साह्रो छ, एउटा घर चल्नको लागि ठुलो एउटा केही बिजनेस गर्नुपर्छ, एउटा कारखाना खोल्नुपर्छ। केही खोलियो, बिजनेस गर्न थालियो, त्यो पनि भयो। गर्दा गर्दै राजा जस्तो वैभव भयो। के जस्तो भयो? राजा जस्तो वैभव भयो। त्यो राजा जस्तो वैभव भए पश्चात कसैले गएर प्रश्न गरेछन्, महाराज तपाईँको त जय होस्, तपाईँ आज कति सुखी हुनुहुन्छ नि? कसैले गएर सोधेछ, तपाईँ कति सुखी हुनुहुन्छ नि? किन? सुनको चेन लगाइएको छ गलामा, पहिले केही थिएन, ठाटमा छन्। कसैले गएर प्रश्न गरेछन्, महाराज तपाईँको त जय होस्, यति सम्पत्ति राख्नु भएको छ, सुन चाँदीले तमटप्प सबै गहना लगाउनु भएको छ, तपाईँ त कति राम्रो हुन्छ छ तपाईँको पारा। तिनले के भन्छन् थाहा छ? आज म के खान्छु थाहा छ तिमीहरूलाई? के खानुहुन्छ? मुङको माथि माथिको झोल रस पानी, दाल हुन्छ त दालको माथि माथिको पानी पिउनु भनेको छ डाक्टरले। सम्पत्ति तमाम छ, पहिले पहिले 15-20 वटासम्म रोटी खान्थेँ म, कामको प्रेसर यति बढो कि आज एउटा रोटी पनि नसिबमा छैन। कमाएको चाहिँ सम्पत्ति तमाम छ, तर खानै सक्दिनँ, खानेको नाममा दालको पानी पिउन भनेको छ डाक्टरले। सम्पत्ति तमाम भएर के गर्ने? अनि यो सम्पत्तिको रक्षा गर्दाखेरि निन्द्रा नै हरायो। के को चक्करमा? सम्पत्तिको चक्करमा। सम्पत्तिको रक्षा गर्दाखेरि चोरेर लान्छन् कि भनेर रक्षा गर्दा नसोधिकन निन्द्रा नै हराइयो। जिन्दगीमा कमाइयो, खुब पैसा कमाइयो, यति कमाइयो, निन्द्रा भोक सबै हराएर कमाइयो। अन्तिममा गए पछाडि धेरै कमाए पछाडि बुढेसकाल लाग्यो, बिमारी भइयो, सबै गएर डाक्टरकामा थन्काइयो। भन्नुहोस् राधे राधे। तिनले अन्तिममा भने, महाराज डाक्टरले त केवल पानी पिउनु छ दालको, त्यही मात्रै, अर्को केही छैन। त्यही कारणले हामीहरूले सकि नसकी मेहनत गरेर पैसो चाहिँ कमाउनु हुँदैन है। जति भगवान्ले दिनुहुन्छ नि ठिक्क कमायो, आफ्नो घर गुजारा गुज्रियो भने भयो, आफ्नो नानी केटाकेटीलाई पढाउन पाइयो र आफ्नो घर चल्यो भने भयो, त्यहाँभन्दा धेरै पनि राख्नु हुँदैन। किन अरे थाहा छ? सम्पत्ति धेरै जोगाएर राख्यो भने आफूलाई नै हानि छ अरे। तपाईँलाई भनिदिइरहेको नि, कुना कप्चामा राख्नुभएको छ भने मात्र खर्च गरिदिनु नि, नराख्नु। किन? अरे सुन्नुहोस्, मैले चाल पाउँदा केही छैन, कसैले अस्ति अर्कैले चाल पायो भने त दिकदार छ। किन? यो मौरीलाई चिन्नुहुन्छ नि, मौरीलाई? यो बिचराले खाइ नखाइ गरेर सबैबाट ल्याएर जम्मा पार्छ, राख्छ, मह राख्छ। कुन चाहिँको नजर पर्छ, निकै सम्पत्ति भेला पारेछ, आउँछ, आगो लगाउँछ, के के गर्छ, डङ डङ डुङ डुङ गर्छ, सबै मह काटेर लिएर जान्छ। तमाम मौरी मर्छन्, तमामको हात खुट्टा भाँचिन्छ महाराज। हात खुट्टा त रहेन रहेन, जिउ त रहेन रहेन, सम्पत्ति पनि रहेन, केही रहेन। सम्पत्ति मात्रै गएर हात खुट्टा बाँच्यो भने त हुन्थ्यो, फेरि कमाइथ्यो महाराज। हात खुट्टा पनि भाँचिए, मान्छे पनि गइयो। त्यही कारणले गर्दा धेरै पैसो राखेर पनि काम छैन है राधे। कसैले थाहा पाउँछ महाराज, सम्पत्ति त लान्छ लान्छ, साथमा हात गोडा पनि भाँचेर जाला। त्यही कारणले गर्दाखेरि साह्रै सम्पत्ति राखेको पनि राम्रो होइन, ठिक्क राख्नुपर्छ। आफ्ना सन्तानहरूलाई पालन पोषण गर्नको लागि होस्। भन्नुहोस् राधे राधे। वर्षमा हामी जति कमाउँछौँ, वर्षमा हामी जति कमाउँछौँ त्यसको एकांश, एक भाग, यदि हामीले 100 रुपियाँ कमायौँ भने त्यसबाट चाहिँ 1 रुपियाँ, धेर परेन। 1000 कमायो भने त्यसबाट 10 रुपियाँ राख्नु होला अलग्गै बाक्समा राखेर। के को लागि महाराज? यसले चाहिँ तपाईँले वर्षमा हुन्छ कि 2 वर्षमा हुन्छ, कति दिनमा तपाईँको कमाइ अनुसारले त्यो राख्दै जाने। एउटा रुद्राभिषेक गराउनु वर्षमा सक्नुहुन्छ भने, सक्नुहुन्छ भने सत्यनारायणको पूजा गराउनु, सक्नुहुन्छ भने नवदुर्गाको पाठ गराउनु। जे भए पनि त्यो दशांश पैसोले चाहिँ तपाईँले घरमा गर्नुभयो भने के हुन्छ अरे भन्दाखेरि नि, नकारात्मक शक्ति जुन तपाईँको घरको वरिपरि घुरिरहेका हुन्छन् नि, तिनीहरूको निवास हुँदैन। त्यो छेउछाउमा तिनीहरूको निवास हुँदैन। नकारात्मकको नकारात्मक शक्ति हुन्छन् कि कतिपय घुमिरहेका हुन्छन् घरमा पूजापाठ भएन भने। त्यही कारणले कहिलेकाहीँ घरमा पूजापाठ गर्दै गर्नुपर्छ। ऊर्जालाई, ऊर्जा शक्ति जुन छ नि, त्यसलाई हामीले गराइराख्नु। धारलाई मतलब दाउ हुन्छ नि, दाउलाई पनि उद्याउँदै गर्नुपर्छ, उद्याएन भने जाम लाग्छ। त्यस्तै गरिकन हामीहरूले पनि आफ्नो ऊर्जा शक्तिलाई जागरण गर्दै गर्नुपर्छ, जागृत गर्दै गर्नुपर्छ। त्यो आफ्नो कुण्डलिनीलाई जागृत गरिएन भने हामीलाई नकारात्मकले जित्छ, सकारात्मकले हार्छ। यो नकारात्मक शक्तिहरूलाई हराउनु छ भने सालमा एकचोटि घरमा पूजा लगाउनुपर्छ। केही सक्नु भएन त रुद्राभिषेकै गरिदिनुहोस्, सत्यनारायणको पूजै लगाइदिनुहोस्। मान्छे बोलाइराख्नु पर्दैन, खुवाइराख्नु पर्दैन। सामर्थ्यवान छैन हुनुहुन्न भने नखुवाउनु, तर पूजा चाहिँ घरमा एउटा पण्डितजी बोलाएर अभिषेक चाहिँ गराउनु। भन्नुहोस् राधे राधे। कुन महिनामा गर्नुपर्छ गुरुजी अभिषेक? श्रावण मासे, श्रावण मासमा अभिषेक गर्नु पर्यो। अनि सत्यनारायणको पूजा कहिले लाउने? कार्तिक मासे। कार्तिक कुन दिन? पूर्णिमा, पूर्णिमामा लाउनु महाराज, कति राम्रो हुन्छ।